वडा नम्बर 5 एडभान्स ब्युटिसियन तालिम। ललितपुर महानगरपालिकाको वडा नम्बर 5मा एडभान्स ब्युटिसियन तालिम सञ्चालन गरिएको छ। वडा नम्बर 5ले गुण ब्युटिसियन ट्रेनिङ सेन्टरको प्राविधिक सहयोगमा 2080 माघ 3 गतेदेखि एडभान्स ब्युटिसियन तालिम सुरु गरेको हो। तालिमको उद्घाटन समारोहको सभापतित्व गुण ब्युटिसियन ट्रेनिङ सेन्टरका संस्थापक गुणकेशरी ताम्राकारले गर्नुभएको थियो। वडा नम्बर 5का वडा अध्यक्ष विकासमान श्रेष्ठ प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएको थियो भने वडा महिला सदस्य शोभादेवी प्रधान श्रेष्ठ तथा वडा सदस्यहरू अशोक कुमार श्रेष्ठ, पुनम निरौला र मन्जु रिजाल पनि अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। कार्यक्रमको सञ्चालन प्रशिक्षक सञ्जिता परियारले गर्नुभएको थियो। प्रमुख अतिथि वडा अध्यक्ष विकासमान श्रेष्ठले ब्यानर पढेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। महिला सदस्य शोभादेवी प्रधान श्रेष्ठले मन्तव्य मार्फत सबैलाई स्वागत गर्नुभएको थियो। वडा अध्यक्ष श्रेष्ठले तालिमको भरपूर फाइदा लिई यसलाई आय स्रोत बनाउने ढंगले अगाडि बढ्न शुभकामना दिनुभयो। अहिलेको समयमा महिला पुरुष दुवैले आफ्नो सुन्दरतालाई प्राथमिकतामा राख्ने समय भएकाले यस क्षेत्रमा धेरै अवसर भएको कुरालाई मध्यनजर गर्दै यस्तो तालिम आयोजना गरिएको पनि उहाँले जानकारी गराउनुभयो। सभापति गुणकेशरी ताम्राकारले तालिममा वडा नम्बर 5 सँग सहकार्य गर्न पाएकोमा हर्ष व्यक्त गर्दै सबैलाई शुभकामना दिएर कार्यक्रम समापन गर्नुभयो। वडा नम्बर 9 मच्छिन्द्र बहाल सरसफाई। ललितपुर महानगरपालिका वडा नम्बर 19मा रहेको रातो मच्छिन्द्रनाथको मन्दिर भएको स्थान मच्छिन्द्र बहालमा सरसफाई कार्यक्रम आयोजना गरिएको छ। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथ करिब 6 महिना बुङ्गमतीमा विराजमान भई 2080 माघ 17 गते पाटन ल्याउने उपलक्ष्यमा माघ 16 गते वडा नम्बर 19ले मच्छिन्द्र बहाल सरसफाई कार्यक्रम आयोजना गरेको हो। वडाका जनप्रतिनिधिहरूका साथै स्थानीयवासी, टोल सुधार समिति, वडाका महिला समूहहरू, नगर प्रहरी र प्रहरी प्रशासनको सहभागितामा मच्छिन्द्र बहालमा सरसफाई गरिएको वडा नम्बर 19 का वडाध्यक्ष राजेन्द्र महर्जनले जानकारी दिनुभयो। मच्छिन्द्रनाथ विराजमान हुन आउने समयमा अगाडिका वर्षहरूमा पनि यस्तो सरसफाई कार्यक्रम आयोजना गरिएको पनि उहाँले उल्लेख गर्नुभयो। ललितपुर महानगरपालिकाका उपप्रमुख मञ्जली शाक्य बज्राचार्य पनि सरसफाई कार्यक्रममा सहभागी हुनुभएको थियो। स्वच्छ महानगर बनाउने अभियान निरन्तर चलिरहँदा मच्छिन्द्र बहालको सरसफाई भने विशेष रहेको उहाँले बताउनुभयो। मच्छिन्द्रनाथ विराजमान भएपछि दर्शनका लागि आउने भक्तजनहरूलाई सहज बनाउन सो सरसफाई कार्यक्रम आयोजना गरिएको उहाँले उल्लेख गर्नुभयो। उहाँले सरसफाईमा सहभागी सबैलाई धन्यवाद दिँदै सरसफाईलाई आफ्नो जिम्मेवारीका रूपमा लिन समेत अनुरोध गर्नुभयो। वडा नम्बर 22 मुढा बनाउने तालिम। ललितपुर महानगरपालिका वडा नम्बर 22ले बुङ्गमतीमा मुढा बनाउने तालिम सम्पन्न गरेको छ। ललितपुर महानगरपालिका नगर कार्यपालिकाको आयोजना र Super Dynamic Training and Education प्रालीको प्राविधिक सहकार्यमा 15 दिने मुढा बनाउने तालिम सञ्चालन गरिएको थियो। तालिम 2080 पुस 19 गतेदेखि 2080 माघ 4 गतेसम्म सञ्चालन गरिएको थियो। माघ 4 गते आयोजना गरिएको समापन कार्यक्रमको सभापतित्व वडा नम्बर 22 का वडाध्यक्ष सागर तुलाधरले गर्नुभएको थियो भने महानगर उपप्रमुख मञ्जली शाक्य बज्राचार्य प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। त्यसै गरी ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देव भारती विशेष अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। कार्यक्रममा ललितपुर महानगरपालिकाका उद्योग तथा सहकारी महाशाखाका प्रमुख सहजित राई, महाशाखा अधिकृत चन्द्रलाल डंगोल, वडा नम्बर 22 का वडा सदस्यहरू सुकुमाया लामा, रत्नभक्त महर्जन, वडा सचिव सुनिल महर्जन र प्रशिक्षकहरू जयबहादुर थिङ र सीता कुमारी थिङले अतिथिको आसन ग्रहण गर्नुभएको थियो। प्रमुख अतिथि मञ्जली शाक्य बज्राचार्यले पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। उहाँले सिप सिक्न सफल भएकोमा सबै प्रशिक्षार्थीहरूलाई बधाई दिँदै यसलाई पेसाका रूपमा अगाडि बढाउन प्रेरित गर्नुभयो। सिप सिकेर यसलाई आयस्रोत बनाउनु भयो भने ललितपुर महानगरलाई समृद्धिको बाटोमा जान टेवा पुग्ने शाक्यले उल्लेख गर्नुभयो। विशेष अतिथि ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देव भारतीले ललितपुर महानगरपालिकाको नीति महिलालाई उत्पादनसँग जोड्ने, त्यसलाई बजार हुँदै आयस्रोतसँगै जोड्ने रहेको उल्लेख गर्नुभयो। आगामी दिनमा समेत यस्ता कार्यक्रमहरू आवश्यकता परे वडा मार्फत आवेदन आए सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। तालिममा प्राविधिक सहकार्य गरेको Super Dynamic Training and Educational प्रणालीले तालिमपछि यसलाई पेसाका रूपमा अगाडि बढाउन चाहनेहरूका लागि उत्पादन बजार पुर्याउन समेत सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। वडा नम्बर 5 बारिस्टा तालिम। ललितपुर महानगरपालिका वडा नम्बर 5मा 10 दिने बारिस्टा तालिम सञ्चालन गरिएको छ। वडा नम्बर 5 स्थित दक्षिणकाली महिला समूहले वडाको सहयोगमा 2080 माघ 8 गतेदेखि 17 गतेसम्मका लागि बारिस्ता तालिम सञ्चालन गरेको हो। तालिमको प्राविधिक आयोजक ब्रेक टक विथ मी हो। दक्षिणकाली महिला समूहकी अध्यक्ष सुनिता श्रेष्ठको सभापतित्व र वडा नम्बर 5 का कार्यवाहक अध्यक्ष अशोक कुमार श्रेष्ठको प्रमुख आतिथ्यतामा माघ 8 गते तालिमको उद्घाटन गरिएको थियो। कार्यक्रममा वडा नम्बर 5 का महिला सदस्य शोभादेवी प्रधान श्रेष्ठ, सदस्यहरू मन्जु रिजाल र पुनम निरौला पनि अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। प्रमुख अतिथि अशोक कुमार श्रेष्ठले तालिमलाई हल्का रूपमा मात्र नलिई यसलाई आगामी दिनका लागि मजबुत खुड्किलो बनाउन प्रशिक्षार्थीहरूलाई सुझाव दिनुभयो। देशमा होस् या वैदेशिक रोजगारीमा जाँदा समेत बारिस्टा निकै उपयोगी सिप भएको उल्लेख गर्दै उहाँले सबैलाई शुभकामना दिनुभयो। बजारमा बारिस्टाका लागि अवसर धेरै भएकाले पनि यस्तो तालिमको आयोजना गरिएको दक्षिणकाली महिला समूहकी अध्यक्ष सुनिता श्रेष्ठले जानकारी दिनुभयो। वडा नम्बर 5 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस। जिल्ला प्रशासन कार्यालय ललितपुरले माघ 2 गते 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाएको छ। राजदल गण लगनखेल, जिल्ला प्रहरी परिसर ललितपुर, सशस्त्र प्रहरी बल नेपाल नम्बर 21 गणको र वडा 5 को सहयोगमा जिल्ला प्रशासन कार्यालय ललितपुरले लगनखेल स्थित राजदल गणको मैदानमा 26औं भूकम्प सुरक्षा दिवस मनाएको हो। प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा ललितपुर जिल्ला सशस्त्र प्रहरी बल, ललितपुर जिल्ला नेपाल प्रहरीका विभिन्न व्यक्तित्वहरू तथा राजदल गण लगनखेलका सेनानीको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठका साथै वडा सदस्यहरू अशोक कुमार श्रेष्ठ, पुनम निरौला र मन्जु रिजाल पनि अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। कार्यक्रममा नेपालमा भएको भूकम्पीय जोखिम, जोखिमका कारण तथा गर्नुपर्ने तयारीहरूका विषयमा जानकारी गराइएको थियो। विशेष गरी भूकम्पबाट जोगिन अपनाउनु पर्ने पूर्व तयारी र भूकम्पीय दृष्टिकोणले सुरक्षित भौतिक संरचनाहरू निर्माण गर्न कार्यक्रममा उपस्थित विशेषज्ञहरूले जोड दिनुभएको थियो। कार्यक्रममा भूकम्पपछि गरिने उद्धार कार्यको डेमो समेत प्रदर्शन गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठले नेपाल भूकम्पीय जोखिममा रहेको मुलुक भएकाले भूकम्पीय जोखिमबाट सुरक्षित संरचनाहरू निर्माण गर्नुपर्ने, सोही अनुसारका प्रविधिहरू प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। वडा नम्बर 5 हाट बजार। ललितपुर महानगरपालिका वडा नम्बर 5 स्थित महालक्ष्मी मन्दिर प्राङ्गणमा हाट बजार सञ्चालन गरिएको छ। वडा नम्बर 5 मा रहेका विभिन्न महिला समूहहरूको सहभागितामा 2080 पुस 28 गते हाट बजार सञ्चालन गरिएको हो। वडा नम्बर 5 कार्यालयको सक्रियतामा महालक्ष्मी मन्दिर प्राङ्गणमा प्रत्येक महिनाको अन्तिम शनिबार हाट बजार राख्ने योजना अनुसार हाट बजार सञ्चालन गरिएको वडाले जनाएको छ। वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठले पनि हाट बजारको अवलोकन गर्नुभएको थियो। हाट बजारमा वडाका महिला समूहहरूले उत्पादन गरेका सामग्रीहरू बिक्रीका लागि राखिएका थिए। वडा अध्यक्ष श्रेष्ठले हाट बजारमा आएर महिला समूहहरूलाई प्रेरित गर्न वडावासीहरूलाई अनुरोध समेत गर्नुभएको थियो। त्यसै गरी कुमारी पार्टी महिला समूहकी कोषाध्यक्ष जानुका दीक्षितले वडाका तालिमहरूबाट सिकेका सिपहरूको प्रयोग गरेर उत्पादन गरिएका सामग्रीहरू नै बजारमा बिक्रीका लागि राखिएको जानकारी दिनुभयो। तालिमबाट सिकेका सिपका कारण नै आज आम्दानी समेत गर्न सफल भएको बताउँदै दीक्षितले वडाप्रति कृतज्ञता पनि व्यक्त गर्नुभयो। हाट बजारमा महिला समूहहरूद्वारा उत्पादित घिउ, अचार, स्वेटर, गलबन्दी, लुगा धुने झोल, साबुन, हर्पिक आदि बिक्रीमा राखिएका थिए। वडा नम्बर 5 संकल्प महिला समूहको वार्षिक साधारण सभा। ललितपुर महानगरपालिका वडा नम्बर 5 को संकल्प महिला समूहले आफ्नो 17औं वार्षिक साधारण सभा तथा 19औं वार्षिक उत्सव सम्पन्न गरेको छ। संकल्प महिला समूहले 2080 पुस 28 गते बुंगमती स्थित सिकाली चौरमा आफ्नो 17औं साधारण सभा सम्पन्न गर्दै नयाँ कार्य समिति समेत चयन गरेको हो। साधारण सभामा प्रमुख अतिथिका रूपमा वडा नम्बर 5 का महिला सदस्य शोभादेवी प्रधान श्रेष्ठ उपस्थित हुनुभएको थियो। त्यसैगरी वडा सदस्यहरू पुनम निरौला र मन्जु रिजाल पनि सभामा अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। प्रमुख अतिथि शोभादेवी प्रधान श्रेष्ठले संकल्प महिला समूहको प्रगतिले वडालाई हर्षित तुल्याएको उल्लेख गर्नुभयो। वडाले आयोजना गरेका तालिमहरूमा पनि यस समूहको सहभागिता उत्साहजनक भएको बताउँदै समूहलाई थप सहयोगका लागि वडा तयार रहेको प्रतिबद्धता जनाउनुभयो। वडा नम्बर 9 उद्घोषण तालिम। बालबालिकाहरूको उद्घोषण सिप तथा क्षमता विकास गर्ने उद्देश्यले ललितपुर महानगरपालिका वडा नम्बर 9 मा वडा स्तरीय बालबालिका लक्षित उद्घोषण तालिम सम्पन्न गरिएको छ। वडा नम्बर 9 को बाल अधिकार समितिको आयोजनामा 2080 माघ 1 गते 7 दिने बालबालिका लक्षित उद्घोषण तालिम समापन कार्यक्रम गरिएको थियो। खपिन्छेको मंकाः खलः भवनमा गरिएको समापन कार्यक्रमको सभापतित्व वडा नम्बर 9 का महिला सदस्य एवं बाल अधिकार समितिकी संयोजक सानु महर्जन अवालेले गर्नुभएको थियो। वडा नम्बर 9 का वडा अध्यक्ष तथा ललितपुर महानगरपालिका सामाजिक विकास समितिका संयोजक राजु महर्जन प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। कार्यक्रममा वडा नम्बर 9 का वडा सदस्यहरू हिरा काजी व्यञ्जनकार, अमिर महर्जन, सृजना भुजेल तथा खपिन्छे टोल सुधार समितिका अध्यक्ष राजमान अवाले, खपिन्छे मिसा पुचकी अध्यक्ष नानी छोरी अवालेलाई अतिथिका रूपमा निम्त्याइएको थियो। उद्घोषण तालिममा प्रशिक्षक एवं पलेस्वान नेपालका उपाध्यक्ष अनिस महर्जनले पनि अतिथिको आसन ग्रहण गर्नुभएको थियो। त्यसैगरी तालिमका सहप्रशिक्षक सुशीला अवाले पनि अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। प्रमुख अतिथि वडा नम्बर 9 का वडा अध्यक्ष राजु महर्जनले पानसमध्ये प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गरिएको थियो। प्रशिक्षक अनिस महर्जनले बालबालिकालाई उद्घोषण प्रशिक्षण दिन पाएकोमा हर्ष व्यक्त गर्दै आगामी दिनमा पनि यस्ता तालिमहरू मार्फत थप प्रशिक्षण दिन आफू इच्छुक रहेको उल्लेख गर्नुभयो। प्रमुख अतिथि वडाध्यक्ष राजु महर्जनले भने बालबालिकाले तालिम लिएर मात्र पर्याप्त नहुने भएकाले निरन्तर अभ्यास गर्नुपर्ने बताउनुभयो। बालबालिकाले आफ्नो विद्यालय वा टोल समाजमा हुने गरेका कार्यक्रमहरूमा तालिमबाट सिकेका कुरालाई अभ्यास गर्दै जानुपर्ने बताउनुभयो। वडाध्यक्ष महर्जनले प्रशिक्षार्थी बालबालिकाहरूलाई सर्टिफिकेट प्रदान गर्नुभएको थियो भने प्रशिक्षक अनिस महर्जन तथा सहप्रशिक्षक सुशीला महर्जनलाई प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। कार्यक्रमकी सभापति वडा नम्बर 9 का महिला सदस्य एवं बाल अधिकार समितिकी संयोजक सानु महर्जन अवालेले उद्घोषण तालिमले हरेक अवस्थामा बालबालिकालाई बोल्नका लागि आत्मविश्वास प्रदान गर्ने अपेक्षा राख्दै कार्यक्रम समापन गर्नुभएको थियो। वडा नम्बर 9 कानुनी सचेतना कार्यक्रम। ललितपुर महानगरपालिकाले वडा नम्बर 9 मा कानुनी सचेतना कार्यक्रम आयोजना गरेको छ। ललितपुर महानगरपालिकाको न्यायिक समितिले वडा नम्बर 9 मा 2080 माघ 10 गते कानुनी सचेतना कार्यक्रम आयोजना गरेको हो। वडा नम्बर 9 का वडाध्यक्ष राजु महर्जनको अनुपस्थितिमा वडा सदस्य हिरा काजी व्यञ्जनकारको अध्यक्षतामा सभा सञ्चालन गरिएको थियो। कार्यक्रममा महानगर उपप्रमुख तथा न्यायिक समितिका संयोजक मञ्जली शाक्य बज्राचार्य प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। त्यसैगरी न्यायिक समितिका सदस्य प्रदीप डंगोल र सरस्वती जोशी, विधायन समितिका संयोजक तथा वडा सदस्य अमित महर्जन अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। कार्यक्रममा पारिवारिक कानून, अंशाबण्डा, स्थानीय तहमा भएको न्यायिक समितिको प्रभावकारिता र त्यसबाट जनताले पाएको राहत तथा नागरिकता सम्बन्धी छलफल, ललितपुर महानगरपालिकाले जारी गरेका नियम तथा कानूनहरूका विषयमा वडाहरूमा कतिको प्रभाव पर्यो भन्ने विषयमा छलफल हुने आयोजक न्यायिक समितिले जनाएको छ। न्यायिक समितिका सदस्य सरस्वती जोशीले आफ्नो मन्तव्य मार्फत उपस्थित सम्पूर्णलाई स्वागत गर्नुभएको थियो। उहाँले न्यायिक समितिले गएको वर्षमा पनि स्थानीय कानून सम्बन्धी जानकार गराउन कानुनी सचेतना कार्यक्रम आयोजना गरिएको उल्लेख गर्नुभयो। यो कार्यक्रम मार्फत कानून सम्बन्धी व्यवहारिक काम, कानुनी मेलमिलाप लगायतका विषयमा जानकार गराइने जोशीले बताउनुभयो। सबैलाई कानून सम्बन्धी जानकारी गराउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले जानकारी गराउनुभयो। उहाँले वडा नम्बर 9 मा मात्र नभई महानगरका 29 वडामा कानुनी सचेतना कार्यक्रम सञ्चालन गर्ने योजना रहेको बताउनुभयो। गत वर्ष एक दिनका लागि मात्र कार्यक्रम सञ्चालन गर्दा समय अपुग भएको गुनासो आएकाले यस वर्ष 3 दिनसम्म सञ्चालन गर्न लागेको पनि उहाँले उल्लेख गर्नुभयो। कार्यक्रममा कानूनका विशेषज्ञहरूले स्थानीयलाई विभिन्न कानून सम्बन्धी जानकारी गराउनु भएको थियो। वडा नम्बर 5 योग कक्षा। ललितपुर महानगरपालिका वडा नम्बर 5 मा 15 दिने योग प्रशिक्षण तथा अभ्यास कार्यक्रम सुरु गरिएको छ। हरेक वर्षको माघ 1 गते मनाइँदै आएको राष्ट्रिय योग दिवसको सन्दर्भमा वडा नम्बर 5 मा माघ 2 गतेदेखि योग कक्षा सुरु गरिएको हो। वडा नम्बर 5 को आर्थिक सहयोगमा सुरु भएको योग कक्षाको शुभारम्भ कार्यक्रमको सभापतित्व योग चिकित्सक डाक्टर क्षितिज बराकोटीले गर्नुभएको थियो भने ललितपुर महानगरपालिकाका उपप्रमुख मञ्जली शाक्य बज्राचार्य प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। वडा नम्बर 5 का वडाध्यक्ष विकासमान श्रेष्ठ पनि कार्यक्रममा अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। राष्ट्रिय योग दिवसको उपलक्ष्यमा दैनिक 1 घण्टा हुने गरी 15 दिनसम्म योग प्रशिक्षण अभ्यास कार्यक्रम गरिएको वडाले जनाएको छ। योगले स्वास्थ्यलाई स्वस्थ र फुर्तिलो राख्ने हुनाले दैनिक योग अभ्यासमा सहभागी हुनका लागि वडाध्यक्ष विकासमान श्रेष्ठले अनुरोध गर्नुभएको थियो। योगलाई दैनिकीमा समावेश गरेमा स्वस्थ रहन निकै मद्दत पुग्ने भएकाले ललितपुर महानगरका सबै वडाहरूमा योग केन्द्र खोल्ने योजना अनुसार काम अगाडि बढिरहेको महानगर उपप्रमुख शाक्यले जानकारी दिनुभयो। त्यसैगरी प्रशिक्षक डाक्टर क्षितिज बराकोटीले महानगर उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले महानगरभित्र योग केन्द्रहरू खोल्नका लागि गरिरहनु भएको पहलका लागि धन्यवाद ज्ञापन गर्नुभयो।